उद्यमको विषयमा त धेरै चरणमा छलफल गऱ्यौँ। मकवानपुरको हिसाबले समुदायमा आधारित उद्यमहरू त यहाँले गरिराख्नु भएको छ। विभिन्न खालका साना उद्यमहरू, लघु उद्यमहरूलाई प्राथमिकतामा राखेर कामहरूको सुरुवात भइराखेको छ। तर हामीले कृषि र वनलाई चाहिँ जोड्न सकेका छैनौँ। किन भन्दा अब उत्पादनसँग जोड्ने कुरा चाहिँ कृषि र वनलाई हाम्रो नीतिले पनि प्रष्ट रूपमा लेखेको छ। कृषिको ऐन पनि बनाएको छ, कृषिको नीति पनि बनाएको छ, वनको पनि प्रदेश स्तरको वन ऐन, सङ्घीय स्तरको वन ऐन, पालिकाले बनाएको वन ऐनहरू चाहिँ निर्माण भएको छ। त्यसमा के भनेको छ भने कृषि वनसँग सम्बन्धित क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर व्यवस्था गरेको छ। त्यो सँगसँगै वनको सङ्घीय नीतिले के भनेको छ भने सामुदायिक वनको हकमा चाहिँ सामुदायिक वन मिलेर वा एक्लै पनि एउटै सामुदायिक वनले पनि उद्यम स्थापनाको लागि सहकारी बनाउन सक्नेछ भनेर त्यो चाहिँ नीतिले नै प्रष्ट रूपमा लेखेको छ। त्यो किन लेखियो भन्दा त्यो सहकारीको उद्देश्य भनेको चाहिँ हुन त अहिले सहकारीको यत्रो धेरै लफडाहरू भइराख्दाखेरि यहाँहरूले बुझ्नुहोला, सहकारी भनेको चाहिँ यो सारा अब बाहिर आउँदाखेरि यो सेक्टरै खराब हो कि भन्ने म्यासेज पनि बाहिर आइराखेको छ। तर अहिले यो छलफलको विषय भनेको कृषि र वनमा आधारित उद्यमसँगको सहकारी हो। जुन कुरा चाहिँ हामी कृषि वनमा उत्पादनहरू गर्छौँ, त्यो उत्पादनलाई बजारीकरण गर्नको लागि त्यसलाई हाम्रो लोकल बजारमा, त्यसलाई हामी राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा लैजानको लागि चाहिँ हाम्रो चाहिँ सहकारीको हाम्रो कनेक्सन, हाम्रो नेटवर्किङ चाहिँ आवश्यक छ। जुन कुराले चाहिँ हाम्रो उत्पादन, लोकल उत्पादनहरूलाई बिक्री गर्नको लागि सजिलो हुन्छ भनेर यो सहकारीको कन्सेप्टको अवधारणा चाहिँ अगाडि बढाएको हो। यो धेरै ठाउँमा छ। जस्तो अहिले तपाईँहरूको छलफलको क्रममा जस्तो सुरेशजी यहाँ हुनुहुन्छ ग्रिन फाउन्डेसनकै, उहाँहरूले दाङमा चाहिँ यो समुदायमा आधारित वन उद्यमको, कृषि वन उद्यमको सहकारी बनाएर काम अगाडि बढाइराख्नु भएको छ। कतिपय ठाउँमा 4-5वटा सामुदायिक वन मिल्नु भएको छ र यहाँ चाहिँ कृषिमा काम गर्नुभएको सहकारी र सामुदायिक वन पनि मिलेर यसलाई अगाडि बढाउन सक्ने प्रशस्त सम्भावना छ। किनकि हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा राष्ट्रिय सङ्कल्प छ, यो सङ्कल्पमा हामीले उत्पादन बढाएनौँ, हामीले तल काम गरेनौँ भने चाहिँ त्यो सङ्कल्पलाई पूर्णता दिन सकिँदैन। त्यसले गर्दाखेरि एउटा सङ्कल्प, त्यो सङ्कल्प कसका लागि हो भन्दा हामी स्थानीय स्तरमा बसोबास गर्ने महिलाहरू, पुरुषहरू, स्थानीय जनता, आदिवासी जनजाति, दलित, जो चाहिँ आर्थिक रूपमा हामी पछाडि परिएको छ, त्यो समुदायको लागि चाहिँ आर्थिक सशक्तिकरण गर्ने हो, आर्थिक रूपमा आत्मनिर्भर बनाउने हो। आफ्नै स्रोतबाट चल्नको लागि चाहिँ हामीसँग भएको कृषि उपज र वनसँग सम्बन्धित वस्तुहरूलाई प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामीसँग भएका वस्तुहरू खेर गइराखेका छ होइन, त्यसलाई उपयोगमा ल्याउन सकेका छैन। तपाईँलाई यहाँ त मनहरीको साथीहरू हुनुहुन्न, मैले अब परिचय गरेँ भने त अहिले साथीहरू थाहा होला। आज चाहिँ खास गरी धेरै कृषि सहकारी र सामुदायिक वनको पनि अध्यक्षहरू, त्यहाँबाट प्रतिनिधिहरू आउने भन्ने कुरा हो। किन केही महत्त्वपूर्ण डिसिजनहरू छलफल गर्नुपर्ने हुन्छ, वडा अध्यक्षहरूसँग बसेर पनि भन्ने छ। सबै चाहिँ व्यस्तताको कारणले आउन नसक्दाखेरि अर्को दिन फेरि हामीले बसेर वडा अध्यक्षहरू र सामुदायिक वन बसेर छलफल गर्नुपर्ने हुन्छ। अस्ति मात्रै मनहरीमा एउटा सामुदायिक वनमा रिसोर्स नभएको होइन, झन्डै त्यहाँको सामुदायिक वनले कुरा गर्दाखेरि 2 करोडको हाराहारीमा सामुदायिक वनको खातामा पैसा छ होइन। तर उहाँले के भन्नुभयो भने यो पैसालाई कसरी चाहिँ आम्दानीसँग जोड्ने भन्ने हामीसँग आइडिया भएन। पैसा त हामीले कलेक्सन भयो, हाम्रो स्रोतहरू बिक्री गरेर, हामीसँग भएको वन पैदावार बिक्री गरेर कलेक्सन भयो, तर यसलाई रोजगारीसँग जोड्न सकेन भनेपछि उहाँहरूले चाहिँ हाम्रो जङ्गलमा भएको पतिगरहरू छ नि, जुन चाहिँ पत्करहरू, त्यो पत्करलाई चाहिँ कम्पोस्ट मल बनाउने कुरामा उहाँहरू अगाडि हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने ल हामीलाई चाहिँ टेक्निकल सपोर्ट गरिदिनुहोस् होइन, स्रोत व्यक्ति ल्याइदिनुहोस्, यसलाई कसरी मल बनाउने भन्ने कुरा चाहिँ हामीलाई चाहियो भनेर उहाँले पैसा माग्नु भएको छैन। किनकि हामीसँग त्यो खालको स्टक स्रोतहरू छ, पैसाहरू छ, त्यो पैसालाई परिचालन गरेर युवाहरूलाई रोजगारी दिने, महिलाहरूलाई रोजगारी दिने कुरामा चाहिँ कतिपय ठाउँमा समुदायमा स्रोत भएर पनि त्यसलाई परिचालन गर्न नसकेको धेरै खालका समस्याहरू छन्। हामीले देखेको विषय यो हो। जस्तो यहाँ त मैले देखिरहेको छु, साबुन बनाउने यहाँहरू समुदाय हुनुहुन्छ, तितेपातीबाट साबुन बनाउनु भएको छ, बेसार उत्पादन गर्ने हुनुहुन्छ, हस्तकला उत्पादन गर्ने हुन्छ, पर्यटकीय हिसाबले काम गर्ने ठाउँमा तपाईँहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहिँ अब पैसासँग जोडिनु पर्यो। मैले एउटा विषय तपाईँहरूलाई राख्न खोजेको, अहिले मैले वडाध्यक्षज्यूलाई किन उ गरेँ भने हामीले छलफल पनि गर्दैछौँ, यहाँ आज आउन सबै सम्भव हुन्न कि भन्ने पनि लागेको थियो र छलफल गर्न खोजेको चाहिँ आजभन्दा एक वर्ष अगाडि चाहिँ हामीले मकवानपुरमा बाँसको अवस्था के छ भनेर एक खालको छलफल गरेका थियौँ। बाँस चाहिँ अब यसको सम्भावनाहरू धेरै छ। जस्तो अस्ति यहाँ फेकोफनको लिडरहरू जानुभएको थियो, ललितपुरमा गएर उहाँहरूले चाहिँ बाँसको उत्पादन हेर्नुभयो। त्यहाँ हेर्दाखेरि कस्तो देखियो भने प्रत्येकको घरको दाजुभाइ दिदीबहिनीहरू जो घरमा बस्नुहुन्छ, जो चाहिँ 10 देखि 4 बजे 5 बजेसम्म जागिरको लागि जानुहुन्न, त्यस्तो खालको घर परिवारको मान्छेले जागिर खान जानेको भन्दा बेसी पैसा कमाउनु हुँदो रहेछ। होइन, बाँस रोप्नु भएको छ, बाँस रोपेर बाँस काटेर ल्याएर त्यहाँबाट उत्पादन गरेको वस्तु हेर्ने हो भने तिहारमै मात्रै नाङ्लो कति बिक्री पो भयो। तिहारमा मात्रै त्यो बत्तीको उमा ठुला ठुला होटलमा राख्ने हुन्छ, बाँसको चाहिँ ल्याम्पहरू त्यो बनाउने, त्यो त्यत्तिकै मात्रामा बिक्री हुन्छ। जस्तो ठुला ठुला होटलहरूमा मोमो चाहिँ बाँसको बास्केटमा राख्छ, त्यो त्यत्तिकै मात्रामा जाँदो रहेछ। यति धेरै आइटमहरू उहाँले बनाउनु हुँदो रहेछ, जुन कुराले गर्दा हामीलाई भ्याइ नभ्याइ छ, हामीलाई आएको अर्डर चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ भनेर उहाँले भन्नु। हामीले खोजे पनि त्यही हो नि त, होइन? यहाँको मान्छे चाहिँ मलेसिया गएर जान बाध्य भएर मलेसियामा तातो घाममा बसेर 40,000 कमाउनु र हाम्रो यहीँको घरमा बसेर 30,000 कमाउनुमा त धेरै फरक छ नि, छैन भन्नुहोस् त? परिवारसँग बसेका हुन्छ, चाडपर्व मनाएको हुन्छ, आफ्नो इष्टमित्र भेटेको हुन्छ, आफ्नो समाज, आफ्नो धर्म संस्कृति कल्चर अनुसार हामी रमाइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि हामीले त्यहाँको 40,000 भन्दा यहाँको 30,000 कमाउँ, तर त्यो कमाउने खालको सिप चाहिँ हामीले सिक्नु पर्यो भन्ने हिसाबले हामीले कुरा गरेका छौँ। जस्तो अब चेपाङ बनकरिया समुदायको यहीँ हुनुहुन्छ, सम्भव भएसम्म चाहिँ प्रदेशबाट पनि हामीले बजेट छुट्याउने काम पनि गरेका छौँ, होइन, कसरी जाने भनेर। त त्यति बेला हामीले के गर्यौँ भने झन्डै 5-7वटा वडाहरू, अहिले जति पनि वडा अध्यक्षहरू हामीले बोलाएको छौँ, अहिले वडा अध्यक्ष त एकछिन बस्नको लागि रिक्वेस्ट गर्छौँ, यदि उता भएन भने वडाहरूमा चाहिँ सेटेलाइट अब जस माथिबाट हेर्दाखेरि कुन कुन वडामा, जस्तो हेटौँडा उपमहानगरपालिकाभित्रको कुन कुन वडामा चाहिँ त्यस्तो खालको बाँस रोप्ने सम्भावना छ, होइन, त्यो सम्भावना भएको ठाउँ चाहिँ खाली ठाउँ निकालेको छ त्यहाँ। अब त्यो माथि सेटेलाइटबाट निकालेको खाली ठाउँलाई त त्यत्तिकै हचुवामा गएर त भएन, त्यहाँ त अब वडा अध्यक्ष जानु पर्यो, त्यहाँका समुदायका साथीहरू जानु पर्यो, हेर्नु पर्यो कहाँ चाहिँ बाँस हुन्छ, कहाँ रोप्ने ठाउँ हो, होइन। अब कुनै चाहिँ अब खाली ठाउँ स्कुलको ठुलो चौर देखाएको छ भने त्यहाँ नहुन सक्छ। त्यो सबै कुरा हेरेर हामीले यसपालि चाहिँ सबैमा नपर्ला, जस्तो हामीले गढी साइडपट्टि पनि मैले कुरा गरेको छु, एउटा पाइलोटिङको रूपमा यहाँ हेरेर भोलि राम्रो भयो भने चाहिँ हामी उता पनि जान सक्छौँ। यसको विषयमा चाहिँ साना साना चाहिँ उत्पादक समूहहरू बनाएर 2000 हेक्टरमा बाँस रोप्ने, अब कुन प्रजातिको बाँस, कस्तो बाँस, त्यो सबै छलफल हुन्छ। 2000 हेक्टरमा बाँस रोपिसकेपछि 200 घरधुरी, त्यहाँ आबद्ध भएको 200 घरधुरीले प्रत्यक्ष रूपमा फाइदा पाउनु पर्यो। अब हामीले यत्तिकै होइन, यहाँ बसेको तपाईँहरू 25 जना हुनुहुन्छ भने 25 जनाको गोजीमा पैसा पर्नु पर्यो। त्यो लाइनबाट काम गर्ने, त्यो 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, लाग्न त हामीलाई लाग्छ नि, आजको भोलि आउँदैन, किनकि बाँस रोप्ने ठाउँ खोज्नु पर्यो, कस्तो खालको बाँस रोप्ने हेर्नु पर्यो, तामा बाँस रोप्ने हो कि होइन, निगालो रोप्ने हो कि अर्को बेत बाँस रोप्ने हो कि कुन बाँस हुन्छ, मल्टिपल बाँसहरू हुन्छन् नि त। त्यो बाँसहरू रोप्ने ठाउँ खोजेर रोपेर अनि त्यहाँ ग्रुपहरू बनाएर त्यो सहकारी मार्फत चाहिँ हामीले 200 घरधुरीलाई त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार र अरू सहयोगी सङ्घ संस्थाहरूसँग मिलेर अगाडि बढ्ने भनेर हामीले पाइलोटिङको रूपमा यहाँ हेरेका छौँ। त्यसले गर्दाखेरि एउटा प्रस्तुति आज पनि छ उहाँले निकाल्नु भएको म्यापको आधारमा। त्यसपछि हामी बिहान बेलुका वडा अध्यक्षहरूसँग मिलेर कुन कुन वडामा सम्भावित देखिएको त्यो ठाउँमा उहाँहरूसँग जान्छौँ, बसेर प्लान गरेर वडाको पनि त्यहाँ कन्ट्रिब्युसन, बाहिरको पनि कन्ट्रिब्युसन, त्यसपछि एउटा दुई चारजना मान्छे यस्तो मान्छेहरू निस्क्युन् कि बाँसको चाहिँ च्याम्पियनहरू, जुन मान्छेले एउटा लक्ष्य बोकेर हिँड्छ नि अन्तिमसम्म त्यो लक्ष्य चाहिँ पुरा हुन्छ। होइन, हामीले 10 ठाउँमा हात हाल्यौँ भने चाहिँ हामीले कामहरू पुरा गर्न सक्दैनौँ। त्यो हिसाबबाट जाने गरी आज वडा अध्यक्षज्यू र सामुदायिक वनको अध्यक्ष नै तपाईँहरू आउनुहोस् अनि कृषक समूहहरूको आउनुहोस् भनेर हामीले अलिकति रिक्वेस्ट गरेको हो। मैले परिस्थिति भनिहालेँ, अलिकति यो 13 गतेसम्मको माहौल चाहिँ अलिक फरक भएकोले गर्दा सबैको व्यस्तता रह्यो, तर पनि हामी 13 गतेभित्रमा बिहान बेलुका कतिखेर मिल्छ त्यो बसेर छलफल गर्छौँ। प्रस्तुति अहिले सकिन्छ, प्रस्तुति सकिएपछि यहाँले त्यसमा सोध्नुहोला आफ्नो ठाउँमा भएका स्पेसहरू ठाउँहरू कस्तो छ। जस्तो तपाईँलाई 4 नम्बर वडामा पनि माथिबाट हेर्दाखेरि चाहिँ स्पेस देखिएको छ, त्यहाँ खाली ठाउँ, त्यो खाली ठाउँ चाहिँ बिरुवा रोप्ने ठाउँ देखिएको छ भन्दा 4 नम्बरमा म बसेको भएकोले मलाई के थाहा छ भने त्यो चाहिँ कर्रा कोरिडोर हो भन्ने थाहा छ। त्यो कर्रा कोरिडोरमा चाहिँ रोप्न सकिने खाली ठाउँ छ। जस्तो यता 9 नम्बरको यता देखियो भने कुखुरेनी देखिया हो कि कहाँ हो है, त्यो खाली ठाउँ देखिया हुनसक्छ। त्यो कुराहरू हेरेर हामी अगाडि बढौँ र हामीले चाहिँ उद्यमलाई एकदमै विस्तार गर्नको लागि, उद्यमहरूलाई अझ धेरै व्यापक रूपमा अगाडि बढाउनको लागि कृषि र वनको दुइटैको महत्त्व छ। हिजो म हाम्रो सभापतिज्यू पनि हुनुहुन्थ्यो, म थिएँ, उद्योग मन्त्रालयले त्यहाँ मनाउनु भएको थियो हिजो मात्रै उद्योग दिवस। हेर्नुहोस्, 10औँ उद्योग दिवस हो। उद्योग दिवसमा उहाँहरूले 13वटा जिल्लाबाट बोलाउनु भयो, जसलाई जसलाई सम्मान गर्ने त्यतिलाई मात्रै बोलाइदिनु भयो। होइन, यो राजधानी भएको हिसाबले मकवानपुर यहीँ रहेकोले यहाँको चाहिँ अलि धेरै तपाईँहरूले उत्पादन गरेको वस्तु ल्याउनुहोस् भनेर देखाइदिएको मात्रै भए नि हुन्थ्यो नि। तर एकदमै न्यारो माइन्डबाट हाम्रो चाहिँ अब सरकारको संरचना जाने प्रक्रियाहरू त्यो भएकोले गर्दा आफ्नो भएको प्रतिभा पनि मन्त्रालयले आयोजना गर्दाखेरि देखाउन नपाउने, 13वटा जिल्लाबाट ल्याउन सकिन्थेन होला, तर मकवानपुरमा उत्पादन गरेको वस्तु त यहीँ ल्याएर देखाउन त सकिन्थ्यो। हो, त्यो खालको चाहिँ अलिकति ग्याप पनि छ सरकारसँग। सरकारले सुधार गर्नुपर्ने धेरै कुराहरू भएकोले गर्दाखेरि मैले छोटो मात्रै भने, किनकि अहिले हामी यहाँ छलफलको क्रममा 3 दिनसम्म छलफल गर्छौँ अनि फेरि पनि हामी टिम चाहिँ जनप्रतिनिधिहरूसँग बस्ने भएकोले गर्दाखेरि यहाँहरूको छलफल चाहिँ कृषिमा भएको सम्भावनाहरू के छ, वनमा भएको सम्भावना त्यो के छ, सहकारी मोडलमा जाने सम्भावनाहरू के रहन्छ, च्यालेन्जहरू के छ, चुनौतीहरू प्रदेशले टुङ्ग्याउनु पर्ने, वडाले, स्थानीय सरकारहरूले टुङ्ग्याउनु पर्ने विषयहरू के हुन्, त्यो पनि तपाईँहरूले ओपनली छलफल गर्नुभयो भने हामीले कृषि वन उद्यम सहकारीलाई कसरी प्रवर्धन गरेर अलि बृहत्तर बनाउने र अब सेभिङ क्रेडिट भन्दा पनि त्यहाँबाट उत्पादन गरेको वस्तु बिक्री गरेर आम्दानी गर्ने गरी अगाडि बढाउँ भन्ने हिसाबबाट हामीले यो कार्यक्रमको आयोजना आयोजक टिमले पनि गर्नुभएको हो। यसमा फिडब्याक हामीले पनि दिएका छौँ। अब यसलाई अलिकति छलफल गरौँ, मकवानपुरमा भएको सम्भावनालाई अगाडि बढाउँ भनेका छौँ। अब खास गरिकन यो बाम्बो भिलेजको हिसाबले चाहिँ बाँसको गाउँ भनेर नामाकरण गरेको चाहिँ दाङमा दुईटा पालिकामा छ भने हाम्रो चाहिँ हेटौँडा उपमहानगरपालिकाको सम्बन्धित खाली रहेको ठाउँहरूमा हामीले यसलाई अगाडि बढाउँछौँ। यसको विषयमा पनि अलिकति छलफल गरौँ भन्ने लाग्छ मलाई। अब प्रदेशको हिसाबले त हामी समितिमा तपाईँहरूको मुद्दाहरूको विषयमा पनि अहिले सभापतिज्यूले कुरा राख्नुहुन्छ, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ र प्रदेशले पनि बजेटहरू छुट्याएको छ। तपाईँहरूले अलिकति हेर्नुपर्ने चाहिँ के हुन्छ भने सम्बन्धित मन्त्रालयहरूले कलहरू खुलाइराखेका हुन्छ। जस्तो कृषक समूहहरू सहकारीहरूले प्रस्तावना हाल्न सक्छ, सामुदायिक वनले प्रस्तावना हाल्न सक्छ, सङ्घ संस्थाहरूले प्रस्तावना हाल्न सक्छ। अब कसैले दिएको मात्रै भन्दा पनि हाम्रै सरकारबाट जाने पैसाहरूको विषयमा पनि बेसी अवसर चाहिँ मकवानपुरका साथीहरूले लिनुपर्ने हुन्छ। यहीँ खुलिया छ विज्ञापन, तर यहीँको साथीहरूले समूहहरूले हाल्नु भएन भने चाहिँ जुनबाट फाइदा लिने हो त्यो फाइदा लिनको लागि हामीले अवसरबाट अलिक टाढा रहन्छौँ भन्ने लाग्छ। मैले यिनै कुराहरू राख्दै यहाँहरूलाई फेरि पनि स्वागत छ। आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू आउनु भएको छ। छलफल गरौँ, ओपनली छलफल गरेर चाहिँ हाम्रो विषयहरूलाई एउटा मूर्त रूप दिने गरी अगाडि बढौँ भन्ने लाग्छ। सेसनमा चाहिँ उपलब्ध हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय भारती पाठकजी।
कालो हो।
पक्कै पनि यो सामुदायिक वनमा कृषि वन सहकारी।